नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। 60औं राष्ट्रिय बाल दिवसको अवसर पारेर शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले यो वर्षभित्रै नेपाललाई सडक बालबालिका मुक्त देश बनाउने योजना सुनाए। उनले बालबालिकाहरूलाई सडक मुक्त गराउन आफूले पहिलो पटक प्रधानमन्त्री भएका बेलादेखि नै अभियान सञ्चालन गरेको र त्यसलाई फेरि निरन्तरता दिएको पनि स्मरण गराए। प्रधानमन्त्रीले यस्तो अभिव्यक्ति दिइरहँदा शनिबार राति नै संघीय राजधानी काठमाडौँबाटै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले पीडित बालबालिकाहरूले प्रमबाटै न्याय नपाएकाले मर्नु परेको भन्दै बालश्रमको शुभकामना अरूलाई दिन नसक्ने बरु प्रधानमन्त्रीलाई नै बाल दिवसको शुभकामना दिए र सो ग्रहण गर्न आग्रह समेत गरे। मेयर बालेन र प्रधानमन्त्री ओलीबीच बाल दिवसकै अवसरमा यस्ता आरोप प्रत्यारोप चलिरहँदा काठमाडौँ महानगरपालिका भित्रै 65 जना सरकारी कर्मचारीको घरमा नै बाल श्रमिक भेटिएका छन्। काठमाडौँ महानगरपालिकाले गरेको अध्ययनमा सरकारी कर्मचारीहरूले नियम विपरीत घरेलु बाल श्रमिक राख्दै आएको खुलेको हो। महानगरपालिकाले सरकारी विद्यालयमा अध्ययनरत बालबालिकाको तथ्याङ्क सङ्कलन गरी अध्ययन गर्दा ठूलो संख्यामा बाल श्रमिक भेटिएको र उनीहरूमाथि शोषण हुँदै आएको पत्ता लागेको छ। महानगरपालिकाकी बाल कल्याण अधिकारी शान्ता पहाडीका अनुसार नातागोता बाहेक अन्य व्यक्तिको घरमा बस्दै आएका 245 जना बालबालिकाको तथ्याङ्क सङ्कलन गरी अध्ययन गर्दा त्यसमध्ये 65 जना सरकारी कर्मचारीले राखेका छन्। यस्तै 53 जना व्यवसायी र 45 जना निजी जागिरे तथा अन्य पेसामा आबद्ध रहेको उनले बताइन्। सरकारी जागिरे मध्ये न्यायाधीश, प्राध्यापक तथा प्रहरी अधिकारी समेत रहेका छन्। उच्च अदालतका एक न्यायाधीशको घट्टेकुलो स्थित घरबाट महानगरले भारतीय बालिकाको उद्धार गरेको थियो। त्रिभुवन विश्वविद्यालयकी एक सहायक प्राध्यापक र प्रहरी निरीक्षकसम्मले नियम विपरीत बाल श्रमिक राखेका छन्। प्रहरी निरीक्षक विदुर शिवाकोटी विरुद्ध बलात्कार मुद्दा नै दायर भएको छ। घरमा काम गर्न राखिएका बालिकाकै जाहेरीका आधारमा मुद्दा दायर भएकोमा जिल्ला अदालतले उनलाई थुनामा पठाएको थियो। उच्च अदालतले गत बिहिबार उनलाई 3 लाख रुपैयाँ धरोटीमा छाड्न आदेश दिएको छ। ती बालिकालाई महानगरपालिकाले उद्धार गरी काउन्सिलिङ गर्दा आफूले घरमुलीबाट हिंसा भोग्दै आएको उनले बताएका थिइन्। महानगरले 31 जना गणक भर्ना गरी यसरी बालबालिकाको विस्तृत अध्ययन गरेको थियो। अध्ययनपछि महानगरपालिकाले 52 जनाको उद्धार गरिसकेको छ। उनीहरूमध्ये बसेको अवस्था, कामको प्रकृति, अवधि र भोगाईका आधारमा 3 वर्गमा वर्गीकरण गरिएको थियो। उच्च जोखिमका आधारमा 84 जनालाई रातो वर्ग, 135 जनालाई कम जोखिमका आधारमा पहेँलो र 26 जनालाई सामान्य अवस्था रहेकाले हरियो वर्गमा राखेर महानगरले उद्धार गरिरहेको छ। तथ्याङ्क सङ्कलन गरिएका घरेलु बाल श्रमिक मध्ये 143 जना 14 वर्षभन्दा कम उमेरका भेटिएको बाल कल्याण अधिकारी पहाडी बताउँछिन्। घरेलु बाल श्रमिक मध्ये 14 जना दीर्घरोगी छन्। 25 जनाले आफ्नो परिवारसँग कहिल्यै सम्पर्क नहुने गरेको अवस्था बताएका छन्। 161 जनाले घर मुलीले कुट्ने तथा सजाय दिने गरेको गुनासो गरेका थिए। 27 जनाले घर मुलीले आफूले खाने खाना नदिई कमसल खाना खुवाउने गर्दथे। अमानवीय व्यवहार गर्ने कतिपय विरुद्ध महानगरले कानुनी कारबाही समेत गरेको छ। त्यसमध्येको एक लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्मा हुन्। उनको घरबाट महानगरले गत 14 जेठमा एक बालिकाको उद्धार गरेको थियो। बालिकामाथि शोषण र कुटपिट हुने गरेको खुलेपछि महानगरले शर्मा विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा बालबालिका विरुद्धको कसुर मुद्दामा जाहेरी समेत दिएको छ। तर सरकारको दबावमा प्रहरीले उनलाई पक्राउ नगरेको आरोप महानगरले लगाउँदै आएको छ। यही विषयलाई लिएर मेयर बालेनले प्रधानमन्त्रीमाथि नै प्रश्न गरेका हुन्। बालेनले सामाजिक सञ्जालमै लेखेका थिए, एमालेकी प्रदेश सांसद रेखा शर्माले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आएको महानगरले विगत 2 महिनादेखि कारबाही अगाडि बढाउन भन्दा पनि यो सरकारले समाएको छैन, अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छ भन्दै प्रधानमन्त्रीलाई सम्बोधन गर्दै लेखेका थिए। जसमा उनले अगाडि लेखे, सुशासन भनेको अदालतले नि समाऊ भनेको तपाईँको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईँको लागि सुशासनको अर्थ सो बालिकाको मृत्यु भएपछि गोहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै एक्ला घोषणा गर्नु नै होला, कहिले समाउने किन समाउने भन्दै प्रश्न गरेका थिए। त्यसअघि पनि बालेनले गिरिबन्धु, न्यू रोड सडक लगायतका विषयमा एमाले र ओलीमाथि प्रश्न गर्दै आएका थिए। लगातार बालेनले प्रश्न उठाएपछि शनिबार मात्रै प्रधानमन्त्री ओलीले पनि बालेनलाई जे पायो त्यही बोल्ने केटो भन्दै टिप्पणी गरेका थिए। महानगरपालिकाको बाल कल्याण शाखाका अधिकारीका अनुसार काठमाडौँमा अझै हजारौं घरमा बाल श्रमिक राखिएको छ। यस्तै यातायात क्षेत्रमा ठूलो संख्यामा बाल श्रमिक रहेको काठमाडौँ महानगरपालिकाको अध्ययनले देखाएको छ। महानगरपालिकाभित्र गुड्ने सवारी साधनमा भएको अध्ययनमा 489 सवारी साधनमा बाल श्रमिक भेटिएको महानगरले जनाएको छ। त्यसमध्ये 54 जना 14 वर्षभन्दा कम उमेरका रहेको र उनीहरू परिचालकका रूपमा कार्यरत रहेको देखिएको छ। यसरी सार्वजनिक यातायात क्षेत्रमा श्रममा लगाइएका 5 बालकको महानगरले उद्धार पनि गरेको छ।